हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ। Welcome my YouTube channel. सम्पूर्ण मेरो दाजुभाइ इष्टमित्रहरूलाई स्वागत छ। तपाईँहरूको सामु फेरि day to day new vlog लिएर आइसकेको छु। भ्लग नै के भन्नु, भ्लग पनि यसलाई भन्न मिल्दैन होला। अहिले चाहिँ म जे गर्छु जसो गर्छु, मेरो कामहरू, म के गर्छु, खान्छु, हिँड्छु, डुल्छु, सबै लिएर आइसकेको छु। प्लिज मलाई हेरेर साथ दिनु सम्पूर्णलाई नमस्ते है। यस्तै छ मेरो दिनहरू, यसरी बितिरहेछ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो मरुभूमि गाउँमा, तपाईँहरूले देख्न सक्नुहुन्छ मरुभूमि गाउँमा एकैछिनमा म घरबाट निस्केको थिएँ। यो खुल्ला पाखामा हेर्नुहोस् पानी जन्मेको छ। यो पानी कहाँबाट उम्रियो र कसरी जमियो यो पानी तपाईँलाई थाहा छ? यो मरुभूमि गाउँमा यो खुल्ला पाखामा कहाँबाट पानी यसरी जमियो, कहाँबाट पानी जम्यो? यसको लागि विभिन्न विज्ञहरूले अनुसन्धान गरिरहेछन्। मैले चाहिँ अनुसन्धान गरिसकिनँ। यो खुल्ला पाखामा यसरी पानी जम्यो, ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यो मरुभूमि गाउँमा खुल्ला पाखामा यसरी पानी जम्यो। यो कसरी जम्यो, कहाँबाट जन्मियो? यसमा चाहिँ धेरै विभिन्न वैज्ञानिकहरूले शुद्ध खोज तलास गरिरहेछन्। मैले चाहिँ मेरै घर अगाडि जमेको हो। मैले चाहिँ कसरी के हो कता हो पत्ता पाइनँ। तपाईँहरूले आएर यसमा चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्यो भन्ने मेरो भनाइ हो। के गर्नु पर्यो? पानीलाई गर्नु पर्यो। यस्तो पानी बगिरहेछ, यस्तै छ। बाँदरले हैरान बनाइसक्यो यार गाउँमा, के गरी खाने होला? बाँदरले हैरान बनाइसक्यो गाउँमा, के गरी खाने होला? मेरो भाइले मरि मरि रोपेको त्यो टमाटरहरू कोपीहरू पनि सबै बाँदरले खाइसक्यो। साह्रै दुःख लाग्छ। गाउँमै केही गरौँ भनौँ, कहिले पानी हुँदैन, पानी ल्यायो जसो तसो दुःख गरेर खोज कदस गरेर ल्यायो, बाँदरले खानु दिँदैन। अनि यस्तै तरिका हो भने त मरिन्छ मान्छे। जे होस् बौलाउने बेला भइसक्यो, अब के गर्ने त? यसको लागि केही उपाय छ त? बाँदरको उपाय केही छ? बाँदर भगाउने केही उपाय छ भने तपाईँहरूले यो गर्नुहोस् भनेर यो ल्यान्डी भ्लग हेर्ने हुने सम्पूर्णलाई चाहिँ कमेन्ट चाहिँ गरिदिनुहोस् ल। यसो गरेर चाहिँ बाँदर भाग्छ भनेर भनिदिनुहोस् क्या। त्यति भनिदिनु भयो भने एकदम खुसी हुन्छु क्या। तर मौसम त यति धेरै क्लिन छ कि हाम्रो यो धनकुटा भेटगाउँ नगरपालिका 2 को पानी छैन, पानी पनि आकाशबाट परिरहेछ, तर एकदम क्लिन छ क्या अहिलेको हिसाबमा चाहिँ। अब मौसम पनि त्यस्तै हो होइन। अब म चाहिँ बाँदर खेदाउँदा खेदाउँदा यसो गाउँघरको के छ चलपल अवस्था के छ भनेर डुल्ने कार्यक्रम गरिरहेको छु गाइज है। यो मेरो भाइको कृषि बारीबाट आइसकेको छ। जति पनि मलाई हेर्ने सम्पूर्णहरूलाई सेवारो, साथै हाम्रो आठपौर राई जातिको आज हरुवा दिन हो, भोलि चाड हो र चाडहरू मजाले मनाउनु होला। यहाँ मेरो भाइको टमाटर है टन्नै लागेको छ, तर बाँदरले पनि यसरी गरिरहेछ, यसरी खाइदिइरहेछ क्या। यसरी भयो भने त कृषकहरू त मरिहाल्छन् नि त होइन। कृषक मर्छन् अनि उनीहरूले उब्जाएकोहरू त फल त मजाले फलाए पनि व्यावहारिक बजारीकरण त राम्रो गर्दैनन्। ल ठिक छ ठिक छ, तर यो बाँदरको नियन्त्रणको लागि चाहिँ हाम्रो गाउँकोले, हामी गाउँकोले सकेनौँ र केही पहल चलाउनु सकिन्छ भने हाम्रो वडा अध्यक्षज्यूले चाहिँ यसो बाँदरको नियन्त्रणको लागि चाहिँ के अलिकति जुक्ति अप्नाउनु होला भन्ने मेरो भनाइ हो है। गाउँको मान्छेले त सकेनौँ, हामीले त सक्दै सकेनौँ। यसरी खाइदिइरहेछ अनि कृषक मर्दैन? भाइले लाखौँ उयो आम्दानी गरेर, आम्दानी लाखौँ लगानी गरेर यस्तो गर्दैछ। ऊ बाँदर दिन्छ, बाँदर खेदा खेदा, अनि त्यस्तो भइरहेछ। अनि गाह्रो पर्छ नि त। अब तपाईँहरूलाई टमाटर फलेको देखाउँछु नि, कस्तो दामी फल्दैछ टमाटर फलेका, बाफ्रे बाफ। यस्तै टमाटरले यो सबै बाँदरले खाएपछि यसरी खाँदै फाल्दै।
एउटा फुलबाट लगभग 1 केजी आउँछ होला। यस्तो दामी फुल्दैछ है, यस्तो छ। अनि बाँदरले सखाप बनाइसक्यो, बाँदरले सखाप बनाइसक्यो। अब यहाँ कस्तो दामी भएछ क्या टमाटर। अनि यो तरिकाले त के गरी खानु त? ए आमामामामामा, टमाटर त यहाँ यो गराएको त A1 छ नि भाइ। कृषक हाम्रो मेन, मैले चाहिँ बाँदर खेल्नु खेदाउनु एकदम व्यस्त छ मेरो भाइ। बाँदर खेदाउनु हेर त सबै घरदेखि मुनि तल पुच्छर ऊ तल तल बाँसघारी तल रोड मुनि पनि लगाएको छ, माथि घरमाथि पनि लगाएको छ। अनि यसरी त हुँदैन नि त, यसरी त कहाँ गर्न सकिन्छ त यार। मरिमरि गऱ्यो बाँदरलाई नै हुन्छ भनेपछि त बाँदरले ए यस्तो खाइरहेछ, यसरी फलिरहेछ टमाटर। अनि आफै सोच्नुहोस्, बाँदरले यसरी खाइदिइरहेछ भनेपछि कृषि गरेर केही एक दुई पैसा कमाउँछु, एक दुई कमाउ गरिन्छ, विदेशै नगइकन केही नेपालमै केही गरिन्छ भनेर यसरी गर्यो। कृषकहरू त रुइहाल्छ नि त, मरिहाल्छ नि त। कि के भन्छ भाइ यसमा, के भन्छ? ऊ यहाँ छ साउ। अहिले म उसलाई पनि एक दुई कुरा सोध्छु क्या। मेरो भाइको बबाल भएछ, मेरो भाइको कृषि टमाटर खेती यसरी प्रगति गर्दै जानु। अब म त यही त भन्छु नि, अरू के भन्नु। अब जे होस् गर्दैछ मेरो भाइले, तर बाँदरले साफ बनायो क्या, बाँदरले खाइदियो रुइहाल्छ नि कृषक, कति लगानी गरेको छ कृषक रोइहाल्छ नि। आम्मामामामा गाह्रो परिहाल्छ नि। यस्तो बिजोग छ नि यो भाइको कोपी बारी, यो टमाटर बारी यस्तो धेरै बिजोग छ कि यो बाँदरले खाएर यस्तो पातलो भएको छ क्या, बाँदरले उखालेर हो क्या। अनि लाखौँ इन्भेस्ट गरेर, लाखौँ रुपियाँ इन्भेस्ट गरेर यस्तो भयो भने ल कहाँ छ यहाँ एक बोट छ, अरू कहाँ छ ल हेर्नु त कहाँ छ। अनि यसरी भएपछि कृषकहरू त ठहरै गइहाल्छ नि त। अनि त्यही भएर त भन्छु त यो मरिमरि गऱ्यो, बजार व्यवस्थापन हुँदैन, के हुँदैन, मलजल टाइममा आउँदैन, फेरि बाँदरले खाइदिएर हैरान। अनि कृषकहरू मर्ने कारण त यही हो। यहाँ चाहिँ अलिअलि रहेछ, कृषकहरू यसरी नै मर्छ, त्यही त भन्छु। अनि बाँदरलाई चाहिँ भिरगाउँ नगरपालिका वार्ड नम्बर 2बाट बाँदर चाहिँ कसरी हटाउने भन्ने कुरा क्या। पहिलाको साबिक 2 हो, यो 4 हो, अहिले चाहिँ नगरपालिका भएपछि भिरगाउँ 2 टोटल भएको छ। बाँदरलाई चाहिँ कसरी हटाउने हेर्नु त ल। भाइले विदेश नगई नगई यत्रो उयो मेहनत गरेको चिज त त्यत्तिकै गएन। अनि त्यो केले गर्दा गएको त ल हेर्नु त। यहाँ चाहिँ अलिअलि छ है, यहाँ चाहिँ अलिअलि छ। अनि के भएर गएको, कसरी गएको आफै सोच्नु त। अनि कृषकहरू त रुइहाल्छन् नि, बिहानदेखि बेलुका 24 घन्टा 24 घन्टै बाँदर रुङ्नुपर्छ ल हेर्नु त। अनि बाँदर रुङ्नु भयो, बाँदर रुङ्नु थालेपछि अनि काम चाहिँ नगर्नु। अनि यो कृषकलाई जताएर पनि मार पर्दो रहेछ क्या। अब नगरौँ, गर्नु परिहाल्छ, अलिअलि एक दुई रुपियाँ पनि आम्दानी हुन्छ भनेर गऱ्यो। यसरी बाँदरले बसी खानु दिँदैन। अब यसमा के गर्नु, कसरी बाँदर भगाउने आइडिया चाहिँ कोसँग छ त, कसरी खेदाउन सकिन्छ त? यताबाट खेदायो उता जान्छ, उताको मान्छेले खेदायो यता आउँछ, गाउँभरिको मिलेर खेदायो भोलि बिहानै राति नै आउँछ। अनि गरी खानु दिएन बाँदरले। अन्त बाँदर पनि अलिअलि खाओस् बिचरा, हामी जस्तै हो मान्छे, तर विकार बढी गरिदिन्छ क्या। अनि कृषक त अब मकै रोप्यो, मकै खानु दिँदैन, छरे बित्तिकै कोटाएर बिउै खाइदिन्छ। अलिअलि उम्रेको हुन्छ त्यो सुइरो नै, मकैको सुइरै तानेर तहस नहस गरिदिन्छ। अनि गाउँमा बस्ने वातावरण शुद्ध भएन हाम्रो भिरगाउँ 2मा। त्यही भएर मान्छेहरू विदेश जान्छन्, उतै हराउँछन्। मान्छेले गाउँबाट गाउँ छोडिसके। अनि यो के कारणले भएको त? बा हामी स्थानीय नै पो अलिक कमजोरी छौँ कि, बा गर्न सकेको छौँ कि, बा हाम्रो दिमाग पो पुग्दैन कि, त्यो कुरामा चाहिँ अलिकति गहिरिएर सोच्नुपर्ने विषय पनि हो क्या। अब सोच्नु सकिएन कि नगर्नु जानेन कि, कसैसँग आइडिया छ भने आइडिया मलाई दिनुहोस्, कमेन्ट मार्फत दिनुहोस् है गाइस। यति नै भन्न चाहेँ म आज चाहिँ। लेनी ब्लग हेरिराख्ने मान्छेलाई चाहिँ के भन्छु भने तपाईँहरूको गाउँठाउँमा पनि के हुन्छ यसो कमेन्ट गरेर मलाई साथ दिनुहोस् है भन्दै आजको लागि मेरो गाउँ टोल सबै आफ्नो भनाइ यस्तै छ। म गाउँलेमा के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउने नै छु, मलाई हेरेर साथ दिनुहोस् है गाइसहरू भन्दै आजको लागि टाटा बाई बाई। भिरगो जिल्लाबाट 8 धनकुटा नगरपालिका 2 का स्थानीयवासीहरूलाई ल ह्याप्पी वैशाखी चाड। आफ्नो चाड मजाले मनाउनुहोस् र खानुहोस्, रमाइलो गर्नुहोस् है। र अरू जातिलाई पनि आफ्नो दिनहरू खुली होस्, सुख होस्, मजाले बितोस्। Tata bye bye.